चेक गर्न?
होइन, मलाई तपाईँले राम्रो कुरा गरिसक्यो हजुरले, तर मलाई यहाँ जुन पुलिसले जुन कुरा गरेको छ नि, उहाँहरूले जुन बोलेर मलाई त्यो एउटा डकुमेन्ट उयो गरेर त्यहाँ लेखेर भनेर ल्याएका छन् मलाई, होइन? यो चाहिँ तपाईँको अब के हुने रहेछ भनेदेखि मैले बुझेअनुसारले चाहिँ अब मलाई चाहिँ यो यिनीहरूले पर्सि सोमबार लान्छु भनेका छन् चेक गराउनको लागि हस्पिटल अमेरिकाको यो तपाईँको आइनोमा हस्पिटल समथिङ कुनमा। मेरो चाहिँ तपाईँको स्वास्थ्यको इन्सुरेन्स छैन, तपाईँलाई थाहा छ मेरो फेलोनीको कारणले मैले ट्याक्स फाइल गरेको छुइनँ, मैले क्यासमा काम गरेको कारणले गर्दा अहिले मलाई अप्ठ्यारो परेको हो। यो मेरो सत्यता कतिलाई हाँसो भयो, कतिलाई गाली भयो, कतिलाई रुदन भयो, कतिलाई खुसी भइरहेछन्, कति के छन्, त्यो ठिकै छ, इसो के केही कमी कमजोरी मेरो पनि भयो होला। तर अहिले अब म कानुनसँग, म अमेरिकाको कानुनले मलाई सबैभन्दा बेसी सहयोग गरेको छ, होइन? त्यस पछाडि म नेपालमा भए अहिले जेलमा हुन्थेँ होला, किनभने ठुला बडाले गरिबलाई पेलेर जेल हाल्छन् नेपालमा, तिनै नेपाली यहाँ छन्, केही सबै त भन्न मिल्दैन, कति त सबै।
तर काम गरेको नभन न, त्यहाँ काम गरेको नभन, म बाँच्नको लागि
अब मैले काम गरेकै छुइनँ, अब काम गरेको भए पो गरेको छु भन्नु प्रमाण हुनु परेन। उहाँले त्यसै न्युज बनाएर त्यसै बोलेर हुन्छ काममा गएको छ भनेर। त्यहाँ काममा काम गर्दा त्यो मान्छेलाई सोध्न सकिँदैन, त्यो न्युज बोल्ने मान्छेले त्यहाँ काम गर्ने ठाउँ फोन गरे भइगयो त, त्यहीँ छ त फोन नम्बर, ठुलो कुरै भएन।
होइन, त्यो काम गर्ने ठाउँमा क्यामेरा छैन, काम गर्ने ठाउँमा
कता नहुनु, क्यामेरा मजाले छ त, किन छैन, सबै छ।
काम गरेको रेकर्ड भयो उनीहरूले पुलिसले गरेको।
अनि किन छैन, सबै छ। तपाईँको 7-इलेभेनमा काम गरेको उहाँले म्यासेज गरिरहनु भएको छ। 7-इलेभेनको बोसको तपाईँलाई म अहिले नम्बर पठाइदिन्छु, त्यहाँ गएको छ कि छैन, कहिलेदेखि काम गर्न छोडेको यो मान्छेले, त्यो सबै भन्छ उसले। किन ठुलो कुरा गर्नु? उसले जुन मेरो बारेमा अहिले गरिब हो भनेर हेपेर मलाई बारम्बार टर्चर दिएर अनि त्यस पछाडि लास्टमा आएर म माथि त्यस्तो खालको क्रियाकलाप गरेर अनि फेरि त्यही कुरालाई तपाईँ हेर्नुहोस् त।
त्यही त, त्यो भिडियो चाहिँ तैँले उनीहरूले कराएको भिडियो चाहिँ त्यो सेभ गर न, मलाई पठाउ, म सेभ गरेर तिम्रो जस्ट इन केस मोबाइल हरायो भने अथवा के तिम्रो मोबाइल ह्याक गरे भने त्यो हुन्छ, मलाई पठाएर राख, म के भने सेभ गरेर राखिदिन्छु, किनभने जस्ट इन केस केही भयो भने यो नम्बर मेरो सेभ गर त्यहाँ, अनि त्यहाँ म्यासेज गर, त्यो
ओके,
होइन, म त्यो प्रमाणहरू जुन छ त्यो त मसँग सुरक्षित छ।
भिडियो मलाई पठाऊ, म सेभ गरेर राखिदिन्छु, किनभने कम्प्युटरमा सेभ गरेपछि।
मैले धेरैलाई, मैले तपाईँको दुईटा मेरा मोबाइल छन्, मैले अर्को मोबाइलमा सेभ गरेर राखिसकेँ। त्यो प्रमाण त चाहिन्छ, किनभने मलाई त कानुनसँग डर छ, मलाई नेपालीसँग डर छैन, अमेरिकामा कानुनसँग डर छ, होइन? मैले अमेरिकाको कानुनलाई फलो गरेर अगाडि बढ्न सकेँ भने निश्चित पनि म कोरोना टाइम लागेको कोरोनै भए पनि मलाई औषधि उपचार नै हुन्छ र घरमा बस्न पनि पाउने रहेछु, होइन, सरकारलाई साथ लिएँ भने। तर मलाई कोरोना लागो भनेर हल्ला मात्रै फिजाएर घरबाटै निकाल्न खोज्ने षड्यन्त्र गर्ने षड्यन्त्रकारी जो घरवालाहरू हुनुहुन्छ उहाँहरूले अहिले पनि मेरो विरुद्धमा न्युज हालिरहनु भएको छ। तर उहाँ मेरो घरवाला होइन है, फेरि पुष्कर पन्त कलाकार उहाँ हुनुहुन्छ, उहाँ मेरो घरवाला होइन। म उहाँको घरमा बस्छु, तर उहाँको घरमा ठेगाना छैन। मैले उहाँको घरमा किचन अनि त्यस पछाडि राम्रो खालको एउटा बस्ने ठाउँ भएको हुँदा म त्यो किचनमा भात पकाएर खान्छु, कोठामा बसेको छुइनँ। म उहाँको घरको कोठामा बसेको छुइनँ। म तपाईँहरूलाई म बसेको ठाउँ देखाइदिन्छु, तपाईँहरू हेर्न सक्नुहुन्छ। यो भात खाने डाइनिङ टेबल हो, यो हो। उहाँले मलाई चाहिँ यो घरैमा बसेको छ भनेर भन्नुभएको छ। ल हेर्नुहोस्, होइन, यो यस्तो छ। ल हेर्नु तपाईँ, यस्तो तपाईँलाई मैले भनी पनि सकेँ, हेर्नुहोस्। र यस्तो अवस्था छ, सत्य तथ्य तपाईँको मैले तपाईँलाई भनिरहेको छु। अनि त्यसले गर्दा म त्यस्तो ठाउँमा बसेको छु, होइन? म चाहिँ तपाईँको कुनै घरमा बसेको होइन, म घरमा बसेको छुइनँ। तर मलाई जबरजस्ती तपाईँको, ए बाबा, मैले हजुरहरूलाई के भन्न चाहेँ भने म गरिब हो, म जसरी नै अमेरिका आइपुगेँ। हुन त मलाई आज सामाजिक सञ्जालमा धेरै मानिसहरूले के पनि भन्नुभएको छ भने यो गरिब होइन, यो पढे लेखेको मान्छे धनी हो, पैसावाला हो, अनि यो गएर नाटक देखाएको, विश्व मानिसलाई त्रासित बनाएको, कोरोना भाइरस फैलाएर यताउता दाहिना बायाँ कुरा गरेका छन्। तर त्यहाँ त मलाई त्यो बोल्न बाध्य बनाउने त मलाई पुष्कर पन्त कि श्रीमती हुन्, अरू कोही पनि होइन, फेरि श्रीमती चाहिँ हुन्। तर श्रीमती र छोरी प्रयोग गरेर पुष्कर पन्तले मलाई पटक पटक टर्चर दिएपछि मैले त्यो अर्काको बेइज्जत गर्न चाहन्न। मसँग प्रमाण छ।
त्यो दुइटै रेकर्ड त छ नि त, उसको छोरी र
कता नहुनु, सबै टाक्टो उसले मलाई भनेको सबै प्रमाण छ, अडियो मसँग प्रमाण छ नि त। प्रमाण बिना न म किन बोल्नु, म किन बौलाउनु, किन म सडकमा सुत्नु?
त्यसलाई यसो गर, मलाई पनि पठाइदिउ, म राख्छु, म सेभ गर्छु, जस्ट इन केस भोलि कसैले तिमीलाई उ गर भने म हेल्प गरिदिन्छु।
होइन त्यो त तपाईँ होइन, त्यो यस्तो हो, मलाई के भनेका छन् भने फेरि अब त्यो चाहिँ तपाईँलाई मात्रै भनेर भएन, किनभने मैले एकजना जिम्मेवार मान्छे अमेरिकामा जो मलाई यहाँ रिसिभ गर्ने मान्छे हुनुहुन्छ उहाँलाई मैले त्यो प्रमाण दिएको छु, कुरा बुझ्नु भएन? अनि उहाँलाई त्यो दिइसकेपछि उहाँहरूले के भन्नुभएको छ भने यो भिडियो, यो रेकर्डिङ तपाईँले प्लिज यो चाहिँ तपाईँले सामाजिक सञ्जालमा नदिनु भन्नुभएको छ। मलाई धम्की पनि दिएका छन् एक दुईजनाले, त्यो नहाल, तँलाई कसैले फकाइरहेछन्, कसैले मलाई त्यो नगर्नुहोस् है गुरु, हजुरलाई म यो गर्छु, हजुरले एकदमै गल्ती भएछ भनेर पुष्कर पन्तले पनि मसँग माफ मागिसक्नुभयो, हिजो फोनमा कुरा गरिसक्नुभयो उहाँले, मेरो गल्ती भयो भन्नुभयो, घरबाट सबै निक्लेर हिँड्नुभयो। अहिले यहाँ घरमा मान्छेहरू म आउँदा पनि हुनुहुन्न, अहिलेसम्म मसँग बोल्न कोही पनि आउनु भएको छैन, आजभोलि छैनन्, यहाँ घरमै मान्छे छैनन्। मलाई पुलिसले अमेरिकामा यहाँ ल्याएर राखिदिएपछि म अहिले रोडमा बस्न परेको छैन। हिजोको लाइफले मेरो अलिकति बेइज्जत भए पनि,
अनि बाहिर रोडमा पनि बस्यो त त्यो घरबाट छोडेर?
अनि उसले मेरो घरमा नबसे हुन्थ्यो भनेर भनिसकेपछि, त नबस् त खाते भनेर बोलिसकेपछि, त्यो खालको शब्द अपशब्द बुढाको अगाडि बोलिसकेपछि हजुर म कसरी यहाँनिर बस्न सक्छु? तपाईँ हजुर भन्नुहोस् न, म पनि त मान्छे हो।
होइन, बस त्यो छोडेर एकै रात नबसेको, बाहिर पनि बस्यो त एक रात?
होइन, म एक रात बाहिर बसेँ, एक रात हिजो बेलुका म राति त तपाईँको सुतेकै छुइनँ नि, टेन्सन थोरा मात्रै छ त। अनि तपाईँ यो टेन्सन, अनि कोरोनाको टेन्सन, कामबाट निकालिदिएको टेन्सन, अनि उता फेलोनीले काम गर्न नपाएको टेन्सन, अनि त्यस पछाडि तपाईँको स्वास्थ्यको इन्सुरेन्स बिमा नगरेको टेन्सन, अनि 2 वर्षदेखि ट्याक्स फाइल अमेरिकाको नियमअनुसार मैले नगरेको टेन्सन, अनि त्यस पछाडि प्रत्येक दिन मलाई घरवालाले किचनमा भात पकाउँदा पनि गनायो भनेर टर्चर, अनि त्यस पछाडि यो के अरे भाँडाकुँडा उयो नगरेको पनि यसले गरेन भनेर टर्चर, अनि त्यस पछाडि माथि निक्लिँदा हिँड्दा पनि साह्रो हिँड्यो भने साह्रो हिँडेको भनेर टर्चर, अनि त्यस पछाडि अहिले त कोरोना सङ्क्रमित भएको छ अरे भन्ने सुन्ने बित्तिकैमा मैले एकजना विश्वासिलो मान्छेलाई सुनाएँ, किनभने मेरो साउनीले मलाई भन्थे नभन्नु है यो कोरोना सङ्क्रमण त छ भाइ, तैँले नभन्नु भनेर मलाई इन्डियन साउनीले भन्नुभएको थियो। तर मैले नेपाली डाक्टर भनेर विश्वास गरेर सबैभन्दा राम्रो मान्छे भनेर उहाँहरूलाई मैले भने, त्यो भन्नु नै मेरो गल्ती भइदियो, किनभने उहाँहरूलाई त्यो सुनाइदिएपछि उहाँहरूले सबैलाई सुनाउनु भएछ, सारा संसारलाई नै, अमेरिकामा बाठा टाठा हुने खाने धनी धनाढ्य जति सबैलाई सुनाउनु भएछ। तर अनि त्यो सुनिसकेपछि उनीहरूले
अनि चेक गरेर भनेको कि चेकै नगरी कोरोना भयो भनेको त?
चेकै नगरिकन, तर यस्तो भएको हो, मेरो स्टोरमा चाहिँ एउटा कोरोना भएको बुढो सङ्क्रमित आएको होइन, त्यो बुढोलाई त्यो बिमारी भएको, अनि त्यो बिमारी भइसकेपछि त्यो मरेको, अनि त्यो चाहिँ मेरो साउनीलाई थाहा भएछ। अनि थाहा भइसकेपछि साउनीले के भन्यो भने यो कोरोना भाइरसको समयमा तैँले त र म क्वारेन्टाइनमा बस्नुपर्छ भाइ, अब हेर तैँले र तर म मर्न पनि सक्छु, भोलि के हुन्छ 14 दिनसम्म तर म बसौँ भनेर मलाई साउनीले भन्नुभयो। मेरो काम गर्ने ठाउँ कि अमेरिकाको भर्जिनियाको बर्कको सोनोको के अरे उस ग्यास स्टेसनमा पार्ट टाइम म क्यासमा काम गर्थेँ, म त्यस्तो मान्छे हो। मेरो फेलोनी 2 लागेको त हजुरलाई थाहा छँदैछ, प्रमाण हेरिहाल्नुभयो, तपाईँलाई त्यो भनिरहनु परेन, हेर्नुहोस् हो कि होइन भनिस् त हजुर। अनि त्यसले गर्दाखेरि म यस्तो खालको मान्छे हुँ, सत्य यथार्थ के हो नबुझिकन मान्छेले यो पुष्कर पन्त, म जसको घरमा बस्दिनँ, म उसको घरमा भाडामा बसेको पनि छुइनँ, मैले पुष्कर पन्तको नाम जोडेको पनि छुइनँ, मैले कलाकार भनेको छु तर पुष्कर पन्त भनेको छुइनँ। र मैले चामल मेरो कालेले देखि देखि खोसेर लगेको सत्य हो, त्यो देखेको भिडियो छ मसँग र त्यो प्रमाण मैले खिचेको छु, लिएर गएको प्रमाणै छ। अनि फेरि त्यो देखाउँछु म भन्दा पनि मलाई तैँले नदेखा, त्यो सामाजिक सञ्जालमा पोस्ट नगर, कसैलाई यो कुरा नगर भनेर मान्छेले भन्छ भने
चामल चाहिँ किन खोज्यो? कहाँ गाडीबाट लगेका? भाइ चामल चाहिँ कसरी खोसेका त? कस्तो गाडीबाट लगेका?
यस्तो काले यस्तो भयो, त्यो कालेहरू अलिकति त्यस्तै खालका रहेछन् होइन, मलाई थाहा भएन। मैले त्यो सामान लिएर यताभित्र छिरेँ क्या, रुममा उहाँ गाडी राखेर यताभित्र छिरेँ। अनि यहाँ 3 बोरा चामल उ त्यहाँ छन् मेरा, 3 बोरा चामल ती राखिरहेको छु। मैले जम्मा 10 बोरा चामल किनेको, अनि 2 बोरा त्यो व्हिल चेयर पेसेन्टवाला एकजना एकदमै गरिब हुनुहुन्छ, उहाँको घरमा लगेर 2 बोरा झार्दै मैले मेरो गाडीबाट ड्राइभिङ गरेर स्प्रिङ फिल्डमा, तपाईँलाई थाहा छ, त्यही त स्प्रिङ फिल्डमा उहाँको घरमा 2 बोरा चामल लगेर झार्दै, अनि 8 बोरा चामल मेरो गाडीमा थियो, 3 बोरा चामल ऊ त्यहाँ छ, ऊ मेरो त्यहाँ राखिरहेको छु, 5 बोरा चामल मेरो गाडीको उसमा थियो।
मलाई थाहा छ एकजना।
म एकचोटि यहाँ राखेर फेरि गएर ल्याउँछु भन्दा कालेले गाडीमा लोड गरेर हिँडिगयो। मैले त्यो खुल्लै छोडेर आएँ क्या डिकी, फेरि यो मेरो गल्ती भयो। अनि मैले देखिरहेको छु, देख्दा देख्दै लगिदियो, लगेपछि अब यो त दसैँ रहेछ, यहाँ पनि खाना नपाइने भयो, ए बाबा यो के दशा आइलागेको भने। अनि घरवालाले त अब तपाईँको यो भन्न नहुने कुरा हो, किनभने अहिले सामाजिक सञ्जालमा उहाँहरूले अब यहाँका अमेरिका सबै अब सेवा गर्ने दाजुभाइ धेरै हुनुहुन्छ, उहाँहरूले यति राम्रो गर्नुभएको छ कि राम राम राम, मलाई अहिले म बल्ल बाँचेछु, मलाई शान्ति मिलो। अब त म घरभित्र सुत्न पाएँ, घरवाला बरु घरबाट निक्लिदिनु भयो, भाग्नुभयो कि कहाँ जानुभयो मलाई थाहा छैन, पुलिसले मलाई ल्याएर घरभित्र राखिदियो। अब सबैले मलाई सहयोग गर्नुभयो, अब त म खुसी छु, ह्याप्पी छु, बाँचेँ, अब त शान्ति भएँ, बेजेत मेरो भयो।
तर म बाँचेँ। मलाई बेजेत भन्दा बाँच्नु ठुलो थियो। त्यही भएर म सबै नेपाली दाजुभाइ यही भिडियो बनाउने तर हिँड्ने सबैजनालाई मेरो भिडियो सेयर गरिदिनुहोस् र मलाई राम्रो कुरो तपाईँहरूले दिनुहोस् र राम्रो तरिकाले मलाई फलो गरिदिनुहोस् भन्न चाहन्छु। सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, गरिबलाई कहीँ पनि सुख रहेन रहेछ भन्ने कुरा मैले अमेरिकामा भोगेर नचाहँदा नचाहँदै कति सङ्घर्ष कष्ट सघेर म यो अमेरिका आइपुगेको मान्छे, तर त्यही पनि त्यो मान्छे नै पनि अझ चाहिँ भावुक भएर पनि म भावुक भएर रुनु पर्यो, त्यस्तो अवस्था आइदियो त्यो भिडियोले त्यो।
अब त्यो ठिकै छ
अनि तपाईँलाई त्यो भिडियो कस्तो लाग्छ तपाईँको मनमा चाहिँ भन्नु न?
होइन, मलाई त्यो भिडियोमा अब त्यो के अरे अब के अरे दुई तिनवटा कुराहरू चाहिँ राम्रो छैनन्। जस्तो अमेरिकामा खानै नपाउने, के अरे पाउँदै नपाउने, मरिहाले विषादी हाल्छन्, त्यो चाहिँ होइन। त्यो चाहिँ किनभने त्यो चाहिँ गलत छ।
होइन, त्यो चाहिँ मैले यो तपाईँलाई यिनीहरू रोकेँ, यसको म तपाईँलाई खण्डन गरिदिन्छु। मैले त्यो विषादी हालेको अमेरिकामा भनेर भनेको चाहिँ होइन, तर त्यो युट्युब जुन मान्छेले त्यहाँ राखेको छ त्यो राख्ने मान्छेले एडिट गरेर राखिदिएको छ क्या, जुन सत्य जे छ त्यो राखिदिएको छैन। विषादी हुन सक्छ। अब हामीले त्यो अब म अहिले तपाईँलाई थाहा छ त, बजारमा गयो भने राम्रो राम्रो आफूलाई चाहिने कुरा त छैन, सर्टेज छ, राइट हो नि त्यो कुरा त। अब जुन कुरा छैन त्यही कुरा लिएर आउनुपर्छ।
सर्टेज चाहिँ छ कि, तर विषादी भएको कुरा चाहिँ अमेरिकामा बेच्न मिल्दैन भन्ने यिनीहरू।
होइन, मैले विषादी भनेको छुइनँ तपाईँको। अब विषादीले कुहिसकेका, विषादी हालेरै आएका सामानहरू छन् नि त तपाईँको। यो चाहिँ मैले वरिष्ठ समाजसेवी दाई एकदमै मैले विश्वास गरेको, एकदमै मेरो मनमुटुको राजा विश्वास गरेर हेम थापाले लेखेको पोस्टलाई उसले गर्दा म बिग्रेको है। फेरि यसमा चाहिँ यो कुरा चाहिँ मैले उसले अहिले तपाईँलाई म सामाजिक सञ्जालमा उसले त्यो अमेरिकामा यस्तो छ भनेर पोस्ट गरेको थियो, अब मैले त्यो पनि हेरेँ भनेपछि यो पनि त अमेरिकै हो होइन, यहाँ पनि त छँदैछ समस्या त। अब म पनि भन्छु भनेर मैले बोलेँ। यसको लागि म अमेरिकन जनता र अमेरिकामा रहेका सम्पूर्ण गभर्मेन्ट सरकार सबै अथवा अमेरिकामा रहेका सम्पूर्ण अमेरिकावासीहरूलाई त म हृदयदेखि नमस्कार नमन गर्न चाहन्छु।
यसो गर्नु त्यसो भए एउटा सानो भिडियो बनाउनु, मैले त्यो उसमा के अरे त्यो के अरे गलत बोलेँ, त्यसमा चाहिँ म माफी चाहन्छु।
होइन,
त्यो विषादीयुक्त भनेर मैले त्यो आवेगमा बोलेको, मलाई किनभने आवेग टर्चर दिएको थियो, त्यो टर्चरले गर्दा मैले बोल्दाखेरि के बोलेँ भन्ने कुरा थाहा पाइनँ। मैले विषादी प्रयोग गरेको र अमेरिकामा खानै नपाउने अवस्था चाहिँ नरहेको हो। किनभने यहाँ विभिन्न कुराको सर्टेज छ, ह्यान्ड सेनिटाइजर छैन, ग्लोभ छैन, दबाई छैन, यस्ता के अरे इक्विपमेन्ट छैन, यस्तो चाहिँ भन्नु न कि दबाई छैन, ह्यान्ड सेनिटाइजर छैन, के अरे टोयलेट पेपर छैन, पानी पाउँदैन भने जति किन्न, चामल किन्न भने जति पाउँदैन, दाल पाउँदैन, यी सबै सर्टेज छ, त्यो सही हो।
त्यो हुँदै होइन, त्यो मैले भनेको छु, त्यही भिडियोमै भनेको छु भन्न त होइन। यो यस्तो अब म हजुर
तर के अरे एउटा कुरा खानै नपाएर मर्ने अवस्था त्यो चाहिँ कसलाई छ भन्दाखेरि इलिगल मान्छेहरूलाई चाहिँ छ। त्यो पनि विद्यार्थी र इलिगल मान्छेहरूलाई चाहिँ खानै नपाएर मर्ने अवस्था छ, किनभने सबै बन्द भएका छन्, उनीहरूसँग पैसा छैन, अब बस्ने ठाउँ छैन, किनभने रोग लागेपछि घरमा बस्न दिँदैनन्, अनि त्यो भएकाले त्यो मर्ने अवस्था तिनीहरूलाई छ। त्यसरी भनेर सुधारेर एउटा सानो भिडियो बनाउनु भयो।
होइन, यो तपाईँले मलाई त भन्नुभयो नि, मलाई त छ नि, म जस्तालाई त तपाईँले बुझ्नुभयो त, म मेरो बारेमा तपाईँलाई सबै थाहा छ भने म जस्तालाई त यो समस्या छ नि, छ कि छैन?
छ छ छ छ छ छ।
एकदम प्रष्ट छ होइन त? तपाईँलाई त सबै थाहा छ नि त, एक एक गर्दै तपाईँ त अमेरिका बस्नुहुन्छ, तपाईँलाई सबै, तपाईँ त यहाँको जान्ने बुझ्ने मान्छे हो। अब यत्रो संसार तपाईँले अमेरिकामा नचिनेको मान्छे कोही पनि छैन भन्दा नि हुन्छ, यत्रो वर्ष बस्नु भएको छ, तपाईँहरूलाई त यो कुरा सबै थाहा छ नि त।
होइन, त्यस्तो नै होइन, त्यस्तो जान्ने होइन कि भाइ। अब तपाईँ हामी भनेको जति
होइन, जे भयो नि पवन चापागाईलाई जो मान्छेले ट्याक्स फाइल गरेको छैन, जो मान्छेले क्यासमा काम गरिरहेछ, जो मान्छेको फेलोनी लागेको छ, जो मान्छे स्टुडेन्ट छ, जो मान्छे चाहिँ तपाईँको ट्याक्स फाइल नगरी इन्सुरेन्स नगरी बसेको छ अमेरिकामा भने त्यस्ता मान्छेलाई चाहिँ अप्ठ्यारो पर्छ भनेर चाहिँ तपाईँ नै भन्नुहुन्छ त फेरि। भनेपछि म त त्यो भित्र परेँ, म त त्यो भित्र परेँ। अनि परिसकेपछि मैले त्यो एउटा आत्तिएर आक्रोश भएर घरबाट पनि निकालिदिएको, कोरोनाले पनि सकेको, अनि घरवालाले पटक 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 घरवालाको श्रीमतीले टर्चर दिएको कारणले गर्दा अब म सडकमै मर्नुपर्ने भयो, भोकैले तेरीमा टोक्ने।
हो, त्यही भएर हो, त्यही भनेको मैले अब भन्नु क्या, हरेक ठाउँमा अब जनताले त्यसो भन्नुभयो भने चाहिँ राम्रो हुन्छ क्या।
नेपाली हुँ, नेपालमै मर्छु म, अब 2 महिना 4 महिना पछाडि फुल्ने बित्तिकैमा कुदेर नेपाल जान्छु र नेपालमा हलो जोतेर खान्छु, गरिब गुरुबासँग भारी बोकेर खान्छु, धुलो उडाएर खान्छु, ए बाबा भनेर।
अनि त्यो ग्रिन कार्ड चाहिँ पुरै क्यान्सल गरेछ त तपाईँको
कुन
ग्रिन कार्ड?
मेरो ग्रिन कार्ड क्यान्सल गरेको छैन, तर मेरो ग्रिन कार्ड फेलोनीमा छ, 10 वर्षको लागि तपाईँको राखेको छ, 10 वर्ष तपाईँको मैले काम गर्न पाउँदिनँ अमेरिकामा। अनि त्यस अर्थले त्यो चाहिँ मलाई समस्या परेर चाहिँ मैले यो समस्या रोएको हो। तर अब तपाईँलाई त थाहा छ, किनभने फेलोनी 2 भनेको कस्तो तपाईँलाई त थाहा छ त होइन?
मैले बुझेँ कि, तर अब अर्को समस्या आउँछ कि आउँदैन? जस्तो म क्यासमा काम गर्छु भन्दाखेरि, किनभने क्यासमा त काम गर्न पाइँदैन अमेरिकामा कुनै पनि, मतलब अब कि त टिसमा काम गर्नु पर्यो, म टिसमा काम गर्छु
होइन, मलाई चाहिँ समस्या आउँदैन भनेको छ, किनभने मलाई यहाँको सरकारले काम गरेर दिएको छैन।
हो।
कुरा बुझ्नु भएन?
मैले इमान्दारी भएर यो देशमा टिको भने 10 वर्ष टिको भने यसलाई म ग्रिन कार्ड चाहिँ दिन्छु, त्यहाँ लेखेको त्यही छ। तर फेरि यसले अपराध फटाइ काहीँ कतै गर्यो भने यसलाई तुरुन्तै डिपोर्ट गर्छु भनेर लेखेको छ त्यो 2 नम्बर फेलोनीमा। नभए यसलाई जरिमाना नि हाल्छु, यसलाई कारबाही पनि 20 वर्ष जेल गर्न सक्छु भनेर ल्याएको छ। त्यो चाहिँ तपाईँको यहाँका फसाङ फुटे अथवा बाठा टाठा
तपाईँको त सोसल सेक्युरिटी चाहिँ एक्टिभ छ भनेदेखि त्यो सोसल सेक्युरिटीबाट चाहिँ ट्याक्स फाइल गर्न चाहिँ मिल्दै नमिल्ने?
होइन, त्यो मिल्थ्यो, तर आफू नेपाल जाने सोचले गर्दा मैले गरिनँ र म डुबेँ क्या। यो मेरो गल्ती हो, म यो मेरो आफ्नो टेक्निकल गल्ती त मैले नजानेर पनि हो।
यसपालि पोहोर नगरेर केही हुँदैन, यसपालि गरिदिनु नि त त्यहाँ उसलाई भनेर। यसपालि के गर्नु, मैले 10,000 5,000 रुपियाँ कमाएँ यसो सिस्टममा रहनको लागि मात्र क्या, त्यो सिस्टममा रहनको लागि मात्र गरिदिनु त, आज भोलि नै गर्नु। अनि त्यो गऱ्यो भने त्यो 1200 रुपियाँ पनि त आउँछ नि त, फेलोनी सेलोनी सबै मान्छेले पाउने हो नि त त्यो 1200 त।
मैले त्यो चाहिँ तपाईँले भनेको कुरा यहाँ अर्को पनि एक दुईजनाले मलाई भनिसक्नुभयो, तपाईँ एकदमै पीडित हुनुहुँदो रहेछ, सत्य यथार्थ रहेछ, बिचरा तपाईँ त यस्तो दुःख लुकाएर हाँसेर हिँड्नु भएको रहेछ यति दिन भनेर मलाई धेरै रुनुभयो। एक दुईजना मान्छे राम्रै मान्छेहरू पनि रुँदै कुरा गर्नुभयो, यस्तो बोल्ने यस्तो खालको मान्छे त पुष्कर पन्त यस्तै उसकी बुढी यस्तो त थिएन होला भन्ने सोचेको थिएँ, तर रहेछ तेरी खरमै रहेछ भन्नुभयो।
त्यही भन्ने सबैले त्यही भनेर तपाईँलाई गल्ती देखाएको छैन, त्यो बोल्दाखेरि आक्रोशको कुरा मात्र गल्ती छ कि।
तर यो
अब के गर्नु भने त्यहाँ अरू एकजना अर्जुन दाई भन्ने छ नि, त्यो अर्जुन दाईलाई म फोन गरिदिन्छु, तपाईँको इमेल गर्नु त्यो ट्याक्स फाइल गर्नको लागि सोसल सेक्युरिटी के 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 चाहिन्छ त्यो गएर थपक्क भरिदिइहाल्नु।
हजुर
आज 10 भयो, आज सब्मिट गर्दा 3 दिनभित्र हुन्छ, 13-14 तारिक पैसा आउँछ, त्यो 1200 1200 तपाईँको डाइरेक्ट डिपोजिटमा आउँछ, बुझ्नुभयो?
हजुर
4 महिनासम्म त पैसा आउँछ। अहिले गरिहाल्नु, किनभने लास्ट इयर नगरे केही फरक पर्दैन। लास्ट इयर नगर्दाखेरि अहिले यो वर्ष गर्दा हुन्छ, किनभने पाइन्छ गर्न क्या, ट्याक्स फाइल गर्न 2 वर्षको एकचोटि गर्न नि पाइन्छ। त्यो अर्जुन दाहाल भन्नेलाई फोन गर्नु, अहिलेको अहिले त्यो उसले त्यो पठाइदिनु, उसले ट्याक्स फाइल गरिदिन्छ होइन।
हजुर हजुर
त्यो ट्याक्स फाइल गरेपछि 4 दिनमा, आज 10 तारिक भयो, 10 11 12 13, 13 दिन, 4 दिन त्यो सब्मिट भएपछि एकै दिनमा त्यहाँ पपअप हुन्छ। मन्डेतिर तपाईँको मन्डेदेखि स्टार्ट हुन्छ पैसा दिन। अब त्यो मन्डेदेखि सुरु भएर त्यो आउँछ। ट्याक्स फाइल चाहिँ गरेको हुनु पऱ्यो, 18 सालमा ट्याक्स फाइल गरेको छैन भने 19 सालमा गर्नु पऱ्यो, नभएदेखि त्यो 1200 रुपियाँ दिँदैन। त्यो 1200 भनेको अब त्यो पाउनको लागि चाहिँ सबै मान्छे इलिजिबल हुन्छ। त्यो इभन त जेलमा बसेको मान्छेले पनि पाउँछ क्या, सबै मान्छेहरूले पाउनुहुन्छ। त्यो ट्याक्स फाइल गरेका मान्छेहरूले काम गर्दा जेलमा बसे पनि काम गर्छ नि मान्छेले बाहिर निस्केर, बुझेन? जेलमा बस्नेलाई पनि काम गर्ने छुट दिएको हुन्छ, तर ट्याक्स फाइल चाहिँ गरेको हुनु पर्यो क्या उसले सरकारलाई ट्याक्स फाइल।
हो। यसैमा म केमा चुकेँ भने मेरो यहाँको सरकारसँग चाहिँ म यहीँनिर चुकेँ। किन चुकेँ भन्नुहुन्छ भने यहाँको सरकारले फेलोनी लगाइदियो।
ए काम गरेको छैन, मैले गरेको छैन भने चुके भन्ने नै होइन क्या। मैले अब गरौँला भन्दैदेखि अझै टाइम गएको छैन त, अप्रिल 15 हो क्या लास्ट भनेको, चुकेको छैन। अनि जुलाई 15 हो अहिले, उसले बढाइदिरहेछ सरकारले, चुकेको छैन। लास्ट इयर चाहिँ मसँग पैसै थिएन, मैले कामै गरिनँ, अर्काको घरमा बसेर अर्काले दिएको खाएर बसेको हो। अनि अब पैसै नभएपछि ट्याक्स फाइल गर्नुपर्छ भन्ने छैन, हो त्यो भयो एक नम्बर होइन। अब यसपालि चाहिँ म यसो काहीँ काहीँ क्यासमा काम गरेँ, 5,000 टिप्समा, क्यासमा नभन्नु टिप्समा भन्नु, बुझ्नुभयो? क्यासमा नभन्नु भर्छ बोल्दाखेरि, टिप्स क्यासमा काम गरेँ नभन्नु, टिप्समा काम गरेँ, किनभने म मेरो पेपरहरूको यस्तो यस्तो कारणले म यस्तो उसमा भएको कारणले मैले लिगल काम पाउँदिनँ, त्यो भएकाले मैले टिप्समा काम गरेको हो, टिप्समा काम गरेको छु। मैले त्यो पैसा यति कमाएको, यति यति कमाए पनि मैले खर्च गरेँ भन्नु 5,000 दिँदाखेरि पनि सरकारले त्यो ट्याक्स फाइल गर्दा पनि केही पैसा आउँछ। 5,000 गऱ्यो भने पनि अरू एक्स्ट्रा पैसा फिर्ता आउँछ, कमसेकम 1000 रुपियाँ 1200 रुपियाँ त्यहाँ ट्याक्स फाइल गर्दा पनि पैसा आउँछ। अनि त्यहाँ त्यो सबै पैसा देखाउनु पर्दैन, जति पैसा चेकमा त काम गरेको छैन नि होइन।
मैले चेकमा एकदमै चेकमा काम गरेको छु हजुर, एकदमै चेकमा हजुर, एकदम चेक बाहेक अरू केहीमा काम गरेकै छुइनँ। मैले किन गरेँ यसरी क्यासमा काम गरेँ भने तपाईँलाई त भन्न मिल्छ, मलाई डर त छैन होइन। अब जे हुनु भइगयो, कानुनले पनि दिएकै छ, फेलोनी पनि लागेकै छ, इन्सुरेन्स पनि छैन, कोरोना पनि लागेको भनेर मान्छे हल्ला गरेर मेरो छेउछाउ नेपाली कोही पर्न चाहनु भएको छैन। तर जे हुनु भइगयो, रोएँ कराएँ, तर मलाई अहिले सबैले उद्धार गर्नुभएको छ। अमेरिकामा बसेका मेरा लागि भगवान भनेर मैले मान्नुपर्ने मान्छे अहिले चिने मैले, मलाई भगवान छुट्टिएका छन्, को रहेछन् दानव को रहेछन् मानव भनेर अमेरिकामा पनि आएर छुट्याउन पाएँ। यसको लागि म धेरै भाग्यमानी तथा एकदमै मान्यजन जतिकै भएँ। अहिले सबैले मलाई सहयोग गरिदिनु भयो, म घरभित्र सुत्न पाएँ। अब योभन्दा ठुलो मलाई नेपालीले कुन सहयोग गर्लान् अमेरिकामा? मैले पहिला कसैलाई चिनेको रहेन रहेछु, थाहा रहेन रहेछ, तर नेपालका नेपाली अमेरिकामा फटा मात्रै होइन राम्रा पनि रहेछन् भन्ने कुरा चाहिँ तपाईँको प्रमाणित भयो, प्रमाणित भयो।
हिजो अब पुरु दाईहरू त्यहीँ गएर थिए, पुरु दाईहरू अब उपचार गर्ने, घरमै ल्याएर एक ठाउँमा राखिदिने, होटलमा लगेर राखिदिने भनेर भएका उनीहरू हामीले ए अब त्यहाँ पुरु दाईहरू गएका थिए होइन, अब हाम्रो अरू दाईहरू पनि भुपनारायण दाईहरू पनि जाने भन्दै हुन्थ्यो, मुकुन्द भाइहरू जाने भन्दै हुन्थ्यो।
हजुर
मैले ठिकै छ भरे कुरा गरौँ, त्यसपछि जाउँला के रहेछ वास्तविक, म मजाले चिन्छु, हाम्रै भाइ हो, त्यस्तो फटा हुँदै होइन, यति राम्रो भाइ हो, मन्दिर बनाएर गाउँमा जग्गा बेचेर भनेपछि उनीहरूले ए मान्छे त सही रहेछ भन्यो भने त्यो रामप्रसादले त्यहाँ यस्तो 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 पागल भनेर के के हाल्दैछ त्यहाँ, अनि के हालेको त्यो तपाईँ के त्यसलाई चिन्नुहुन्छ र जेपाती लेख्नुहुन्छ भनेर मैले भन्थेँ।
हजुर।
अनि पुष्करलाई त्यसले भिडियो बना भनेर लाएछ। अब त्यो रामप्रसादले गर्दा तिनीहरू दुईजना फसे, उनीहरूको बेइज्जत भयो, आफै आफै बेइज्जत गरे उनीहरूले। तपाईँले के गर्नु भने त्यो भिडियो सेभ राख्नु, अनि त्यो अडियो सेभ राख्नु, अनि अर्को एउटा के गर्नु भने तुरन्त ट्याक्स फाइल गर्नु। ट्याक्समा काम गर्ने पैसा तिर्नु पनि तिर्नु पर्छ क्या, नजर पैसा कति कति हजार काम गरिरहेको छ पोहोर।
होइन, मैले कामसाम गरेको छु कि, तर क्यासमा काम गरेँ क्या। म नेपाल जाने भनेर मैले क्यासमा काम गरेँ, म यहाँ अमेरिका नबस्ने
ठिकै छ त, क्यासमा काम गरे पनि पाइन्छ नि त ट्याक्स फाइल गर्नु, कस्तो बुझेको छैन हौ।
होइन।
क्यास
अब त पाएँ, त्यो त मलाई थाहा छ पाइन्छ कि, तर अस्तिसम्म गरिनँ, अब गर्नु पर्यो। अब गर्दा पैसा कहिले आउँछ, त्यो गर्न पाइन्छ पाइँदैन, तपाईँको सब लकडाउन छ, मलाई चिन्ता चाहिँ त्यसको हो क्या। कुरा बुझ्नु भएन?
पाइन्छ, पाइन्छ, अझै पाइन्छ, अझै आज त 10 तारिक मात्र हुँदैछ, जुलाई 15 सम्म बाँकी छ। रेगुलर टाइम पनि के अरे अप्रिल 15 हो होइन, अप्रिल 15 हो।
हजुर
त्यो भएकाले आजै गर्नु, मान्छे छैन भने म एकजना मान्छे के अरे अर्जुन दाहाल भन्ने मेरो साथी छ होइन, उसलाई म फोन गरिदिन्छु, अनि तपाईँ उसलाई फोन गर्नु, अनि त्यस पछाडि उसलाई सबै ट्याक्स फाइल गर्नको लागि सोसल सेक्युरिटी नम्बर र कति कमाएको, क्यासमा कमाएको 30,000 छ भने भन्नु पर्दैन, 30,000, 5,000 कमाएको, 7,000 भन्दा माथि कमाएको ट्याक्स फाइल गर्नुपर्छ, 8,000 कमाएको भनिदिनु, बुझ्नुभयो?
हजुर हुनुहुन्छ। हजुर हजुर
8,000 कमाएको भन्नु, 8,000 कमाइसकेपछि सरकारले पनि तपाईँलाई अरू 1,000 रुपियाँ 2,000 रुपियाँ ट्याक्स फिर्ता आउँछ। त्यो किनभने त्यो लो इन्कम भएपछि बाँच्नको लागि सरकारले त्यो पैसा दिन्छ 2,000, अनि 1,200 पनि पछि 14-15 तारिकतिर खातामा आउँछ।
हजुर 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 हजुर
त्यो तुरन्त गरिहाल्नु। अहिले त्यो अर्जुन दाहालको नम्बर म सेन्ड गरिदिन्छु, अर्जुन दाहाललाई पनि फोन गरेर भनिदिन्छु होइन।
हजुर हजुर।
अनि त्यो गरिहाल्नु, सबभन्दा पहिले त्यो गर्नु। त्यो गरेपछि त्यो 1200-1300 रुपियाँ आउँछ। अनि त्यस पछाडि अब त्यो इन्सुरेन्स पनि लिन मिल्छ अहिले पनि, अहिले गभर्मेन्ट के अरे सरकारले खोलिरहेछ इन्सुरेन्स। अब यो के अरे कोरोना भाइरस हुँदाखेरि त्यो भनेर ट्रम्पले एउटा इन्सुरेन्स खोलेछ, त्यो इन्सुरेन्स पनि लिन पाइन्छ। त्यो फोन गरेर सोध्नु।
ओके ओके हजुर, तपाईँले जुन जुन मलाई अहिले भनिदिनु भयो, हजुरले मलाई यो कुरा पहिला नै भनिदिएको भए म हिजो रुनु पर्ने थिएन।
अनि त्यो फोन गरेछ किन भनेर मलाई फोनै गर्दैन, मैले खेल्न गएको त।
होइन, अब तपाईँसँग कन्ट्याक्ट भइरहेको थिएन, मैले तपाईँलाई फोन गरेको, तपाईँको फोन लागेन हजुर। तर अब के गर्नु, मेरो गल्ती भयो।
मैले कतिचोटि त्यहाँ म्यासेज लेखेँ, त्यो फेसबुकमा गएर हेर त, त्यो चापा के अरे राजन भन्नेमा हेर त, त्यहाँ के अरे त्यो इमोमा लेखेको छ, अनि इमो अरे के अरे भाइबर केमा लेखेको छ, मैले 3-4 चोटि लेखेँ, अनि त्यो कहाँ गयो थाहा भएन मलाई कसरी।
होइन, तपाईँले आज भोलि गर्नुभयो होला, पहिला चाहिँ तपाईँको मैले तपाईँलाई यो समस्या परेपछि तपाईँलाई मैले एउटा भोइस म्यासेज र म्यासेज पनि सबैलाई छोडेँ, किनभने म त भोकभोकै भएर सडकमा हिँडेको थिएँ नि त 3-4 दिनदेखि, किनभने घरवालाले दुरुपयोग गरेर भरिसके।
होइन, मलाई नयाँ नम्बर हो, त्यहाँ सेभ गर, तिमीसँग यो नम्बर छैन होला सायद। यो
तपाईँको त्यो पुरानो नम्बरमा ट्राई गरेँ, त्यही नलागेर मैले यो सल्लाह नपाएर अमेरिकामा म बौलाउनु पर्यो। यो संसारभरि बौला भनेर मान्छेले भन्दै लाज मर्दो भयो हजुर मेरा।
आएको देखेको थियो त, घरमा आउँदा हुन्थ्यो त, के घरै नदेखेको थियो र त चार अब आफै गाउँमा त अनि के हामीले आउँदै नआइज बस्दै नबस यहाँ के अरे हुँदै हुँदैन भनेको त छैन त।
होइन, देखेको थियो तर मैले यस्तो होला यस्तो होला भन्ने मलाई भएन नि त।
हामीले आउँदा हुन्छ, बा के अरे बोल्दा हुन्छ, बोल्दै बस्दैखेरिमा त लागिहाल्दैन भाइरसै।
ल होइन होइन, तपाईँहरूले जे गर्नुभएको छ एकदमै राम्रो गर्नुभयो।
अनि अब त्यो हामी पर
हिजो जे भयो ठिकै छ, अब यस्तो कुराहरू गर्न हुँदैन।
बिग्रेको छैन, अझै गर्नु नि।
होइन, अब मलाई त्यो छ, मैले पुष्कर पन्त दाईको घरमा म बस्दिनँ, उहाँको घरमा भाडामा म बसेको होइन, उहाँको घरमा किचन भाडामा लिएर म खाना पकाएर मात्रै खाना बसेको हो।
फोन उठाउँछ होइन, त्यो आधिकारिक देखिँदैन क्या, भाडा बसे देखिँदैन त्यो कानुनी रूपमा जहाँ नारायण दाइकैमा देखिरहेको छ,
तर उहाँले चाहिँ मेरो नाम बेचेर मेरो घरमा भाडामा बसेको हो भनेर एउटा मिडियामा एउटा भिडियो बनाउनु भएछ पुष्कर दाईले, हजुर उहाँले बनाइसिएछ। त्यसले गर्दाखेरि उहाँको श्रीमतीको गल्तीमा उहाँले श्रीमतीलाई यसो नभन भनेको भएदेखि आज यस्तो।
त्यहाँ भाडा बसेको भन्न त त्यहाँ प्रमाण चाहियो, कागजमा गरेको एग्रिमेन्ट चाहियो, के के चाहियो, सबै कुरा चाहियो नि होइन। ती त केही छैन नि त, त्यस्तै भाडा बसेको भन्न पाइन्छ, त्यहाँ भाडा बसेकै छैन, त्यहाँ उसको ठेगाना अन्त छ, ऊ त अझ फस्छ।
अनि त्यही त मेरो छैन, म यहाँ भाडामा बसेकै छुइनँ, म भाडामा बसेकै होइन, म त एउटा किचनमा भात पकाएर खानालाई यसो एकछिन आराम गर्न, यसो धर्म गर्नलाई हिँड्छु
म गेस्ट यस्तो भने यस्तो भाडामा यस्तो भन, म गेस्टको रूपमा यहाँ उनीहरूलाई अब यसो सहयोग गरेर किचन युज गरेको मात्र हो, म मेरो ठेगाना पनि यहाँ छैन।
हो नै, त्यही। अनि त्यही हो, गरेकै त्यही हो मैले। अनि अब
त्यो भाडामा बसेको भन्ने कुरै नगर्नु। मैले के गर्नु, म पुष्करकोमा किचनमा खाना पकाउनलाई किचन युज गरेर गर्छु, म बाह्रै सातै दिन बाहिर काम गर्छु, म रातभरि बाहिरै सुत्छु, बाहिरै रातभरि म काम बाहिरै गर्छु, 7 डे विक म 7-Elevenमा अथवा ग्यास राति नै काम गर्छु। त्यहाँ किन काम पैसै नदिए पनि म भोलिन्टियर काम गर्छु भन्नु बुझेनौ?
होइन, यो एकदम हजुरले एकदम यथार्थ कुरा गर्नुभयो, यही हो, भएको पनि यही हो, सत्य कुरा यही हो।
पैसा कहाँ
अब तर मलाई अहिले पुष्कर दाईले मिडियामा पुरै चाहिँ यो बौलाको पागल हो, यो यस्तो हो भनेर भन्नुभएको छ। तर यो जनताले कुरो बुझे भने यो मैले उहाँकी बुढीले मलाई बोलेको व्यवहार र यहाँबाट त अहिले निक्लेर जा जस्ता खालका अलि होइन, त्यो होइन, त्यो तपाईँको त्यो यस्तो त्यो चाहिँ त्यो भिडियो चाहिँ उहाँले बोलेको कुरा अडियो रेकर्डिङ जुन छ त्यो रेकर्डिङ म चाहिँ तपाईँको मलाई आएर गर्दन काटे पनि म कसैलाई दिन्न।
त्यो मलाई पठाइदेऊ न त, अब कस्तो यहाँ दाग भिडाले त विश्वास गर्दैन, त्यो पठाइदेऊ।
किन भन्नुहुन्छ भने मेरो इज्जत छैन, म त बौलाको छु, तर मलाई माया गर्ने, मलाई हिजो भात पस्केर खान दिने मेरी आमा जस्तो पुष्कर पन्तकी श्रीमतीलाई कहिल्यै पनि काहीँ पनि कतै पनि मेरो कारणले कमी कमजोरी नहोस् म भन्न चाहन्छु क्या। किनभने म उसको घरमा भाडामा बसेको होइन।
त्यो त बाबा तिमी अब त्यो त तिम्रो विचार हो,
हेर्नुहोस्, म मेरो कुरा सुन्नुहोस् न पहिला। म उसको घरमा भाडामा बसेको होइन। उसले मलाई आजभन्दा 4 महिना अगाडि उहाँले मलाई भन्नुभएको थियो कि तपाईँ यो मेरो घरमा भाडामा बस्नुभएको छ, तर मैले तपाईँलाई पार्किङ दिएको छु, तर तपाईँ भाडामा बसेको होइन, खानासाना बनाउँछु सुत्छु भन्नुहुन्छ, ठेगाना नि ल्याउनु भएको छैन, ल्याउनु भएन भनेर मलाई भन्नुभयो। अनि मैले भने अब तपाईँको मलाई किचनको आवश्यक थियो, किनभने म अहिले बिरामी हुन्छु, मासुहरू केटाहरूले पकाउँछन्, अन्त मलाई किचन छुट्टै भेटेँ, मलाई आनन्द लाग्यो। म तपाईँका मेरो कोठा चाहिँ स्प्रिङ फिल्डमा छ होइन, मेरो ठेगाना उहीँ छ, सबै उतै हो, मेरो सामान उतै छन्, यहाँ त केही पनि छैन, टेबलहरू छ, यसो मन्दिर राखिरहेको छु, एउटा झन्डा राखिरहेको छु, अनि यसो कहिलेकाहीँ सामाजिक सञ्जालमा बोल्छु, कहिलेकाहीँ मेरो सामाजिक काम गर्ने हुन्छ, अब उहाँ डिस्टर्ब हुन्छ घरमा, त्यही भएर यहाँ बसेको म बेसमेन्टमा, उहाँको बेसमेन्टमा बस्छु म, घरको बेसमेन्टभित्र। अनि त्यसले गर्दाखेरि उहाँले जुन काम मैले गरिसकेको छ, यो काम एकदम उहाँकै हिसाबले हेर्दाखेरि चाहिँ उहाँले म धनी हुँ, म जान्ने हुँ, म बाठो हुँ, म जति राम्रो मान्छे विश्वमा कोही छैन होइन, उहाँले भन्न खोजेको चाहिँ त्यो हो, भन्न खोजेको चाहिँ त्यो हो, किनभने
त्यस्तो पनि होइन, त्यस्तो पनि होइन क्या, त्यो पनि त्यस्तो खालको फटा त होइन कि ऊ पनि त्यो डर भयो क्या, उसलाई पनि डर भयो होला, कसले भनिदियो होला कोरोना लाग्यो भनेर। अब कोरोना लागेपछि मान्छेले भन्छन् क्या, त्यो भन्दा रहेछन्। अरू पनि घरमा यहाँ पाकिस्तानी, यहाँ अहिले अर्को पाकिस्तानीका घरमा बस्ने नेपालीलाई पनि निकाले, किन भन्दाखेरि उनीहरूले चाहिँ एक महिना टाइम दिएर निकाले, कस्तो भने अब कोरोना लाग्न सक्छ, तपाईँ के अरे अब काम गर कि त काम छोड्नु कि त घर बस्नु भने।
हो ठिकै छ
अनि अर्को नेपालीलाई पनि के भन्यो भने हामी घर बसेका छौँ, त कि त घरमै बस, काम नजा, कि त हाम्रो घरबाट निस्केर जा, दुइटामा एउटा त भन्न पाउँछ नि त मान्छेले, कि त घरमै बस काम नगर होइन। उसले त्यही भने, त्यो नेपाली पनि के भने कामै छोड्यो उसले पनि, किनभने उसको घरमा बच्चा छ सानो, अब उनीहरू दुई बुढाबुढी काम गर्न छोडे, काम गर्न छोडेपछि उनीहरू घरमै बसे बच्चाको लागि। अब जस्ट इन केस बाहिर गयो भने भाइरस आयो भने त अब आफू त फाइट गरौँ न, बच्चाले सक्दैन भनेर उनीहरूको 6 महिनाको बच्चा छ, त्यो भएर उनीहरू काम गर्न गएन बुढाबुढी। अनि उनीहरूको घरमा एकजना भाडा बस्ने नेपाली थियो, अनि नेपाली चाहिँ हामी चाहिँ काम गर्थ्यो।
हजुर,
अनि उसले के भन्यो भने मलाई चाहिँ कि काम गर्छस् भने बाहिर बस, कि के अरे काम गर्दैनस् भने मात्र घर बस भने, अब के गर्ने भन्यो। अनि त्यसो ए कामै छोड्दैन त घरै बस 1-2 महिना भनेर मैले पनि भने। अनि त्यसबाट त्यो भाइ अहिले काम गर्दैन, किनभने काम गर्नको लागि बाहिर बस्नु पर्यो, अब बाहिर कसकोमा जाने बस्न, अब एकैछिन मिल्दैन।
तर हो हजुरले यो अहिले हजुरले जे कुरा हजुरले बोलिस्यो नि मलाई पनि परेको चाहिँ त्यही हो।
अनि त्यो भएर उसले कामै छोड्यो।
तर हाम्रो नेपालीमा चाहिँ के हुँदो, म पाकिस्तानीको घरमा बसेको भएदेखि चाहिँ मलाई त्यसले त यस्तो छस् काम नगर कि घरमा बस यसो तपाईँले भने जसरी मलाई भनिहाल्थ्यो। नेपालीको बानी चाहिँ के रहेछ भने त्यसलाई केही नभनौँ, भरिसक्यो केही न केही ट्याडक मिलाएर निकाल्न पाए हुन्थ्यो, बजियाले अब यहाँ हल्ला गरिदियो भने टेन्सन मरिन्छ कि टेन्सन, अब आफ्नो घरभित्र टेन्सन भनेर बस्नु हुँदो रहेछ नेपाली। अनि त्यहाँबाट किचकिच, अनि आफू हल्ला नगर्ने, अनि छोराछोरीलाई किचकिच गर्न लाउने, अनि बुढीलाई लाउने, अगाडि सार्ने, त्यो काम गरिँदो रहेछ। उहाँकी छोरीले गर मेरो सेभेन हिल, मैले त्यो मेरो साउनीले मलाई 1 घन्टाको लागि तैँले गर त्यो दोकानको सामान आएको छ, आज हिजो फ्राइडे सिटी चाहिँ आउँछ यहाँ, तपाईँलाई थाहा छ नि त होइन। त्यो आयो, आइसकेपछि साउनी बिमारी थिए, कोही छैन काम गर्ने मान्छे सबै। अनि मलाई के भने दोकान खोलेर सामानभित्र हाल्दैन पवन भनेर मलाई भनेपछि म यहाँबाट आन्टी आपने मुझे बोला था कि आप काम मत करो, किसी को मत बोलना, कोरोना हमारा स्टोर में आ गया, कोरोना का आदमी मर गया, इसीलिए तू किसी को मत बोलना करके उन लोगों ने मुझे बोला था।
यसै बोलेको थिएँ। मेरो मलाई साउनीले यसरी हिन्दीमै बोलेको थियो। अनि यही भाषा प्रयोग गरेर मैले कसैलाई नभन्नु पर्थ्यो, यो मेरो ठुलो गल्ती भयो। किनभने कोरोना भएको मान्छे मेरो स्टोरमा मरेको भनेर नेपालीले नभनेको भए म रोडमा हुनुपर्ने नै थिएन, भोकभोकै हुनुपर्ने नै थिएन, अनि यो नाटक गर्नै पर्ने थिएन, यो रुनै पर्ने थिएन।
तर त्यो सही हो नि त, त्यो राम्रो भन्नुपर्छ नि त। त्यस्तो त्यस्तो कुरा लुकाउन हुन्छ त? जस्तो कोरोना भएको मान्छेले आफूले आफूलाई एक्सपोज गरिसके पछाडि आफूले अर्कालाई सेभ गर्नुपर्छ, त्यो त धर्म हो नि त।
तर होइन, त्यो मैले सेभ गरेको छु, मैले आफ्नो खाएर हिँडेको छु, आफ्नो तरिकाले सेभ गरेको छु, त्यो आफ्नो ठाउँमा छ।
जस्तो आफूलाई लाग्यो अर्कालाई आरोप भएन नि त।
तर मैले भने त कसलाई भने त भन्दाखेरि तपाईँको जो मान्छे बालबच्चा सहितको अमेरिकामा मेरो भनेर मैले जसलाई नमस्कार गरिरहेको छु दिनै पछि, तपाईँ पुष्कर पन्तलाई सोध्नु, उहाँले न्युजमा भनेको पनि रहेछ, मलाई बिहान पनि नमस्कार गर्नुभएको थियो उहाँ भाइले, बेलुका पनि नमस्कारै गर्नुभएको थियो उहाँ भाइले भनेर लेखेकै छ प्रमाणसहित। अनि हो त्यस्तो तरिकाले मैले मान्दा मान्दै नमस्कार भनेर खुट्टा ढोक्दा ढोक्दै होइन, ढोक्दा ढोक्दै उहाँले त्यस्तो बोल्नु एकदमै गलत हो।
पुष्करलाई फोन गरिरहेको छ, पुष्करले फोन गरिरहेको छ मलाई अहिले।
मैले उहाँलाई के भनेको छु पुष्कर पन्तजीलाई भने, तपाईँले यो सामाजिक सञ्जालमा दाजु हजुरले एकदमै अपराध गर्नुभयो, अझै अपराध गरिरहनु भएको छ। तपाईँले आफूले आफूलाई अमेरिकामा ठुलो मान्नुभएको होला, मलाई क्रिमिनल यो पापी अलक्षिणी भनिदिनु भयो होला, ठिक छ। नेपाली जनताले अथवा नेपाल आमाका छोराछोरी तपाईँ मात्रै होइन,
भाइ यहाँ पुष्करले फोन गरेको गरेछ, जोडिदिउँ त,
ल जोड होइन, न तपाईँ नजोड्नु अहिले, म पछि ए ल ल पुष्कर पन्तजी हुनुहुन्छ, ल जोडिदिनु जोडिदिनु, ठिक ठिक, जोडिदिइहाल्नु जोडिदिइहाल्नु।
जोडिदिउँ।
ल तपाईँहरू सुन्नुहोस् है, अब पुष्कर पन्तजी बोल्दै हुनुहुन्छ, म उहाँलाई चाहिँ लाइभ सुनाइरहेको छु।
पुष्कर दाइ यहाँ ऊ हुनुहुन्छ, यहाँ के अरे म त्यो भाइसँग कुरा गरिरहेको छु, पवन भाइसँग कुरा गरिरहेको छु। अनि तपाईँ गरे गर्नुभयो, अनि म उसँग कुरा गरिरहेको छु।
होइन, यता सुन्नु, तपाईँ कुरा गर्नु न, कुरा गर्नु ल, म पछि कुरा तपाईँसँग।
ल
होइन होइन, कुरा गर्नु न, के भयो र?
अनि ठिकै छ, केही छैन।
ए उहाँ एकछिन, उहाँले कुरा गर्न चाहिएन, हजुर
अब क्या यसो क्या, अब हामीले के भने तिमी अब पुष्कर दाई पनि दाई तिमी त आफ्नो भाइ भइहाल्यो, हेर आफ्नो अब आफ्नै मेरै भाइ हो।
उहाँले कुरा गर्न चाहनु भएन।
अब हामीले के गर्नुपर्छ भने दुई एक अर्का बिचमा हामीले जे जे भयो जे जे गरियो त्यतातिर लाग्ने होइन। हामीले भोलि कसरी हामी आफूलाई राम्रो गर्ने भन्ने सोच्नुपर्छ। भाइले पनि राम्रो होस्, पुष्कर दाईलाई पनि राम्रो होस्, पुष्कर दाईले पनि अब के अरे अलिकति
होइन, पुष्कर दाईलाई नराम्रो होस् भनेर मैले भन्ने भएदेखि मलाई यस्तो यस्तो भयो दाई, यस्तो यस्तो भयो भाउजू भनेर यहाँका अरू अरू सबैलाई म सुनाउँदै किन हिँड्थेँ? मेरो साउनीले सुन नसुना भनेकी थिए दाई, तपाईँ हजुर कस्तो कुरा गरिसिन्छ? मैले त्यो भनिसकेपछि मैले कसरी भन्न सक्छु?
मैले बुझेँ त उनीहरूलाई डर भयो नि त भाइ, यस्तो भयो क्या, हामीले यसलाई अन्यथा मान्न हुँदैन। जस्तो कसैलाई भाइरस।